नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 8 को सामाजिक अध्ययन अन्तर्गत वैदेशिक रोजगारीको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ नेपालमा वैदेशिक रोजगारी। यस अन्तर्गत आज हामी वैदेशिक रोजगारीको परिचयबाट सुरु गर्नेछौँ। त्यसपछि नेपालमा वैदेशिक रोजगारीको अवस्था कस्तो रहेको छ भन्ने बारेमा कुरा गर्नेछौँ र सँगसँगै नेपालमा वैदेशिक रोजगारीको महत्त्व र यसका विविध चुनौती र समस्याहरू के के रहेका छन् भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। सुरुमा जानौँ वैदेशिक रोजगारी भनेको के हो त, यसको परिचयबाट। एउटा देशबाट अर्को देशमा निश्चित उमेर समूहका मानिसहरू गएर रोजगारीमा संलग्न हुनु या गर्नुलाई नै हामी वैदेशिक रोजगारी भन्छौँ। रोजगारीले मानिसको जीविकोपार्जनमा ठूलो सघाउ पुर्याउँछ र यो एउटा एकदमै महत्त्वपूर्ण आधार पनि रहेको हुन्छ। सामान्यतया मानिसले आफ्नो देशमा रोजगारी नपाएको र ज्याला वा तलब कम भएको अवस्थामा नै वैदेशिक रोजगारीलाई अपनाउनु पर्ने बाध्यता रहेको हुन्छ। प्रायःजस्तो वैदेशिक रोजगारीमा गएका मानिसहरूले आय आर्जन गरेको पैसा र त्यही पैसालाई आफ्नो देशमा पठाएको रकमलाई नै हामी विप्रेषण भन्छौँ। नेपालबाट भारत, मलेसिया, कतार जस्ता विविध देशहरूमा गएर काम गर्नु नै हामी वैदेशिक रोजगारी हो र उनीहरूले पठाएको रकमलाई नै हामी विप्रेषण भनेर भन्ने गर्छौँ। तपाईहरूले धेरै जस्तो मानिसहरू हाम्रो नेपालबाट दिनकै विदेशिएका र कतिजना मान्छेहरू कामकै अवसर खोजी गर्नका लागि गएको पनि देख्नुभएको होला। यसरी कामको खोजीमा काम गरी आफ्नो जीविकोपार्जन गर्नका लागि विभिन्न विदेशी नै कामलाई नै वैदेशिक रोजगारी भनिन्छ। अब हामी कुरा गरौँ नेपालमा वैदेशिक रोजगारीको वर्तमान अवस्था कस्तो रहेको छ त। नेपालीहरू प्रत्येक वर्ष ठूलो सङ्ख्यामा कामको खोजीमा विभिन्न देशहरू जाने गर्दछन् र हालसम्मको आँकडा हेर्दाखेरि 55 लाखभन्दा धेरै नेपालीहरू वैदेशिक रोजगारीमा गएको देखिन्छ र धेरै जस्तो नेपालीहरू कामका खोजीमा Bharat, Malaysia, Qatar, Saudi Arabia, UAE, Kuwait जस्ता ठाउँहरूमा गइरहेको हामी देख्न सक्छौँ भने कामको खोजीमा उनीहरू दक्षिण कोरिया, लेबनन, जापान, इजरायलहरू पनि गइरहेका हुन्छन्। वैदेशिक रोजगारीबाट नेपालमा विभिन्न आम्दानी वा विप्रेषण प्रत्येक वर्ष बढिरहेको छ र हाम्रो आर्थिक वर्ष 2060-61 को कुरा गर्नुपर्दा नेपालमा करिब 54 अरब विप्रेषण भित्रिएको र 80-81 को कुरा गर्नुपर्दाखेरि अहिलेसम्म नेपालमा 1007 अर्ब हुन पुगेको देखिन्छ। अब हामी थोरै कुरा गरौँ नेपालमा वैदेशिक रोजगारीको कस्तो खालके महत्त्व रहेको छ त, किन जरुरी छ त हामीलाई विभिन्न नेपालीहरूलाई वैदेशिक रोजगारी। नेपालमा वैदेशिक रोजगारीको ठूलो महत्त्व रहेको छ किनकि यसले देशमा व्याप्त बेरोजगारीको समस्यालाई समाधान गर्ने काम गरेको छ। सबैभन्दा जरुरी कुरा बेरोजगारीलाई समस्या जुन हाम्रो रहेको छ, विभिन्न मानिसहरू बेरोजगारी भएर जुन आम्दानी विहीन भएर भड्किरहेका छन्, उनीहरूको लागि एउटा राम्रो अवसरको रूपमा वैदेशिक रोजगारी रहेको छ। त्यसरी नै वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषणले घर परिवारको जीवनस्तरमा पनि ठूलो मद्दत पुर्याएको छ। घर परिवारका सदस्यहरूले राम्रो खाना र कपडा प्राप्त गरेका छन्। यसले नेपालमा गरिबी कम गर्न पनि सहयोग पुर्याएको छ। त्यो मात्र नभइकन यसले विदेशमा रोजगार व्यक्तिका छोराछोरीहरूले राम्रो ज्ञान र शिक्षा पनि प्राप्त गर्न मद्दत गरेको छ। विदेशबाट सिकेका विभिन्न सिप र ज्ञानलाई आफ्नो देशमा प्रयोग गर्न पनि वैदेशिक रोजगारीले धेरै नै मद्दत पुर्याएको छ। मानिसहरू विदेशमा गएर सिकेका विभिन्न सिपहरूलाई आफ्नो देश फर्किसकेपछि त्यही कामलाई नै प्राथमिकता दिएर अरू विभिन्न नेपाली मान्छेहरूलाई रोजगारीको अवसर पनि प्रदान गरेको हामीले विभिन्न भिडियोहरू देख्न सक्छौँ, समाचारहरूमा आइरहेको हुन्छ। तसर्थ यसले मानिसहरूलाई आफू सक्षम बनाई अरूलाई पनि रोजगारी दिन पनि यसले ठूलो सघाउ पुर्याएको छ। यसले जीवन स्तरलाई सुधार गरेको छ, मैले अघि नै भनिहालेँ। अर्को कुरा भनेको यसले शिक्षा र स्वास्थ्यमा पनि प्रगति भएको हामी देख्न सक्छौँ भने देशमा पूर्ण रूपमा त नभनौँ, केही हदसम्म देशको गरिबीलाई पनि घटाउने काम गरेको छ। मानिसहरूले कमाएका विभिन्न रकमलाई, विदेशी रकमलाई, विदेशी मुद्रालाई हामीले यहाँ देशमा पाउने अवसर पाएका छौँ भने विदेशी वस्तुहरूको पनि हामी आयात गर्न सजिलो भएको देख्न सक्छौँ। वैदेशिक रोजगारीबाट प्राप्त हुने विदेशी मुद्राले नेपालको अर्थतन्त्रमा पनि एकदमै ठुलो सघाउ पुर्याएको र वैदेशिक रोजगारी नभएको भए नेपालमा ठुलो आर्थिक समस्या भोग्नुपर्ने जस्तो पनि हामीले बितेका समयहरूबाट अनुमान गर्न सक्छौँ। विदेशमा गएर रोजगारी गर्नु सरल त पक्कै पनि छैन। तसर्थ विभिन्न चुनौतीहरू र समस्याहरू पनि विभिन्न नेपालीहरूले भोग्नुपर्ने पनि हामीले देखेका छौँ। कतिजना नेपालीहरू त विदेशमा गई त्यहाँको कामहरू धेरै नै गाह्रो भएको भएर स्वास्थ्यमा समस्या भई फेरि आफ्नो देश फर्किनु परेको, या कतिजना त उनीहरूको देह पनि परिवारहरूले पाउनु परेको जस्ता ठुला ठुला समस्याहरू पनि वैदेशिक रोजगारीमा रहेको हामी देख्न सक्छौँ। तसर्थ अब हामी कुरा गरौँ थोरै चुनौती र समस्याहरूको बारेमा। कस्तो खालके चुनौती र समस्याहरू रहेका छन् त वैदेशिक रोजगारी अन्तर्गत? नेपालमा वैदेशिक रोजगारीका फाइदा मात्रै होइन, धेरै चुनौती तथा बेफाइदा र समस्या पनि छन्। मैले अघि नै भनिहालेँ तपाईँहरूलाई। नेपालबाट वैदेशिक रोजगारीमा अधिकांश युवाहरू जाने भएकाले देशमा कृषि र उद्योगमा काम गर्ने जनशक्तिको एकदमै ठुलो अभाव परेको छ या भनौँ कमी भएको छ र यो हाम्रो लागि एकदमै ठुलो चुनौतीको रूपमा रहेको छ। सिप, ज्ञान र अनुभव भएको जनशक्ति वैदेशिक रोजगारीमा जाँदा देशबाट प्रतिभा पलायन भएको जस्तै भएको छ। यानि देशबाट शिक्षित, अनुभवी र सिप भएका दक्ष जनशक्ति नै हामीले गुमाइरहेका छौँ। जुन हामी देश विकासका कुरा गर्छौँ, देश विकासका लागि यी जनशक्तिहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। तर यो जनशक्ति वैदेशिक रोजगारीमा जाँदा हाम्रो देशलाई यसले ठुलो प्रभाव पारेको छ। यसले विभिन्न पारिवारिक समस्याहरू पनि सिर्जना गरेको छ, जस्तै वृद्ध वृद्धाहरूलाई स्याहार सुसार गर्ने मान्छेको अभाव भएको छ। साना साना बालबालिकालाई अभिभावकले छोडेर वैदेशिक रोजगारीमा जाँदाखेरि त्यो बच्चाहरूको स्याहार सुसारमा कमी आएको छ। उनीहरूको पढाइ लेखाइ हरेक कुरामा बाल मनोविज्ञानमा पनि ठुलो असर परिरहेको छ। यसका अतिरिक्त श्रीमान र श्रीमती बीच पनि सम्बन्ध विच्छेदको धेरैवटा घटना पनि हामीले सुनेका छौँ र यसले सामाजिक समस्यालाई बढाउने काम गरिरहेको पनि हामी देख्न सक्छौँ र यो हाम्रो लागि ठुलो चुनौती रहेको छ। वैदेशिक रोजगारीले देशमा परनिर्भरता सिर्जना गरेको छ। आफ्नो देशमा केही गरौँ भन्ने भावना हराएको छ मानिसहरूमा। सबैको ध्यान वैदेशिक रोजगारीमा मात्र गइरहेको छ। विदेश जान पाए, विदेशमा काम गर्न पाए, विदेशी मुद्रा आर्जन गर्न पाए जीवनस्तर राम्रो हुने भन्ने कुराले मानिसमा देशप्रतिको माया र देशप्रतिको सम्मान पनि गुमाउँदै गइरहेको पनि हामी देख्न सक्छौँ। वैदेशिक रोजगारीको ठुलो मानव लागत पनि छ। यसको अर्थ वैदेशिक रोजगारीमा जाने मानिसले कडा मेहनत गर्नुपर्दछ, घर परिवारसँग छुटिएर टाढा बस्नुपर्छ र वैदेशिक भूमिमा काम गर्दै जाँदा मृत्यु भएर लास समेत नेपालमा ल्याउन नसकेको घटना पनि हामीले लाखौँ पटक सुनेको छौँ। साथै वैदेशिक रोजगारीबाट प्राप्त भएको विप्रेषण आय उपभोग्य वस्तुको आयातमा बढी खर्च भइरहेको पनि हामी प्रत्यक्षदर्शी छौँ। यसले गर्दाखेरि हाम्रो देशको व्यापारमा ठुलो घाटा भएको छ। मानिसहरू जो व्यापार गर्नेछन् उनीहरूले आफ्नो व्यापारमा ठुलो घाटा बेहोर्नु परेको छ र यी कुराहरू नै हाम्रो वैदेशिक रोजगारीका विविध समस्या र चुनौतीको रूपमा पनि रहेको हामी देख्न सक्छौँ। हस् त, आजको कक्षामा यति नै कुरा गरेँ मैले। यस टपिक रिलेटेड म केही प्रश्नहरू तपाईँलाई गृह कार्यको रूपमा दिन चाहन्छु। आशा गर्छु त्यसलाई तपाईँहरू अभ्यास गर्नुहुनेछ। तपाईँहरूलाई आज प्रश्न रहेको छ, वैदेशिक रोजगारी भनेको के हो? यसको अर्थ लेख्नुहोला। त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, नेपालमा वैदेशिक व्यापारको वर्तमान अवस्था छोटकरीमा वर्णन गर्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, नेपालमा वैदेशिक रोजगारीका चुनौतीका बारे सूची तयार पारी लेख्नुहोस्। हस् त, तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा चाहन्छौँ। धन्यवाद।